पुन सूर्य बङ्गुर तथा माछा पालन फर्म मैले वडा कार्यालयमा र कर कार्यालयमा मैले दर्ता गरेको छु, दर्ता गरेर सञ्चालन गरेको छु। यसमा विशेष गरी अहिले मैले बङ्गुर फार्म र माछा पालन अनि केरा खेती प्लस धान खेती मैले गरेको छु। यसमा मलाई अब केही सन्तोष मिलेको छ। यसमा विशेष गरी धेरै अब एउटा आम्दानी नभए पनि थोर धेर थोर मलाई आम्दानी भएको छ। म कम्तीमा पनि विदेश वैदेशिक रोजगारमा नगइकन म यहीँ बसेर केही गर्नुपर्छ भन्ने हिसाबले मैले केही पेसा व्यवसाय गरेको छु रहेछ। र मलाई के लाग्छ भने बरु राज्यले कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा के छ भने राज्यले अनुदान नदिइसकेपछि किसानलाई एउटा माथि उठ्न अलिकति गाह्रो हुँदो रहेछ। त्यो अवस्था पनि मैले बुझिरहेको छु, मैले देखिरहेको छु, मैले अहिले भोगिरहेको छु। त्यस कारण राज्यबाट हामीले अनुदान पाउन अत्यन्त जरुरी छ। यही नै हो। र मैले अब म केही न केही म सन्तोष छु भन्ने कुरा मलाई लागेको छ। मेरो के छ भने मासुको लागि कम्तीमा पनि 8-10वटा बङ्गुर छ भने अब छाउराको लागि चारवटा मौर छ र बिउ उत्पादनको लागि ब्याडेको लागि एउटा छ र लोकलको रूपमा एउटा सुँगुर पनि एउटा पालिएको छ। उत्पादन भएका वस्तुलाई हामीले कुनै कुनै बेला बजारमा पनि निर्यात गर्छौँ र गाउँमा पनि मेरो घरमा मेरो एउटा मासु पसल छ, बङ्गुरको मासु र मैले माछा फ्रिजमा राखेर एउटा पेसा पनि गरिरहेको छु। र यसमा विशेष गरी यो बङ्गुर पालनमा अलिकति अब लगानी के अरे होइन लागत अलिक बढी लाग्दो रहेछ। किनभने यो हामीले सामान अब एउटा कुनै पनि एउटा सदरमुकामकोबाट एउटा होटलबाट फालिएका फोहोरहरू खानाहरू लिएर पाल्दाखेरि अलिकति त्यो भने एकदमै बढी फाइदा हुँदो रहेछ। तर त्यो नभइसकेपछि मैले अब सबै सामानहरू अब बजारबाट नै एउटा किनेर पाल्दाखेरि लागत अलिकति बढ्ने रहेछ। लागत बढ्दाखेरि के छ भने उत्पादन भएको छ तर लागत बढेको कारणले गर्दाखेरि एउटा अलिकति आफूले सोचे जस्तो माथि उठ्न सकिरहेको छैन। माछाको पोखरी मेरो चारवटा पोखरी छ। एउटा पोखरीमा मैले पोखरा मत्स्य अनुसन्धान केन्द्रबाट माछाको भुरा लिएर त्यो मैले एउटा पोखरीमा माछाको भुरा उत्पादन गर्छु र तिनवटा पोखरीमा ती उत्पादन गरेको भुरालाई फेरि त्यसलाई अब फेरि अब त्यहाँ ग्रेडिङ गरेर बिक्रीको लागि उत्पादन हुन्छ। र यसमा माछाबाट पनि उत्पादन अलिकति के रहेछ भने अलिकति चिसो ठाउँ भएको कारणले गर्दाखेरि सोचे जस्तो माछाबाट उत्पादन अलिकति भएको छैन। किनभने पोखरी अनुसार माछा उत्पादन गर्न अलिक सकिएको छैन। किनभने माछा उत्पादन भएको छ तर समय अलिकति लामो लामो लाग्दो रहेछ। किनभने चिसो भएको कारणले गर्दाखेरि, ठाउँ चिसो भएको कारणले गर्दाखेरि माछाहरू यो प्रकार भएको छ। माछा वार्षिक रूपमा त्यही मैले अहिलेसम्म उत्पादन त माछा धेरै नै छ होला पोखरीमा, तर मैले वर्षमा कम्ती पनि एक वर्षमा मैले 400 केजी जति, 4 क्विन्टल जति माछा मैले बिक्री गर्दै आइरहेको। 2 वर्ष भयो मैले त्यो प्रकारले बिक्री गर्दै आइरहेको छु। मैले वर्षमा 2 वर्षको पिरियडमा मैले अहिले बङ्गुर मैले एक वर्षमा 15वटा गरेर 2 वर्षमा मैले 30वटा जति बङ्गुर मैले बाहिर उत्पादन गरेर मासुमा बिक्री गरेँ। यसमा मलाई कम्तीमा पनि मैले यो उत्पादनमा मैले अलिक समय लगाएको कारणले गर्दा उत्पादन अलिकति राम्रै भएको छ। र मैले छाउरा उत्पादनको लागि मैले छाउरा पनि मैले कम्तीमा पनि कति 25-30 जति मैले छाउराहरू पनि उत्पादन गरेको थिएँ। र छाउरा उत्पादन गरेर बिचमा हामीलाई अलिकति गाह्रो हुँदो रहेछ, यो चिसो ठाउँ भएको कारणले गर्दाखेरि अलिकति समस्याको रूपमा छ त्यो। यसमा सो होलको रूपमा टोटल गर्दाखेरि मलाई 74-75मा मैले आम्दानी एराउन्ड 12 लाख जति मैले आम्दानी गरेँ भने खर्च 8, 8.5, 9 लाख जति 9 लाखको एराउन्ड खर्च आएको छ। भनेपछि त्यही हो, वर्षमा मलाई 2देखि 3 लाखको गरेर मलाई आम्दानी मुनाफा भएको छ।